साथीहरू नमस्कार सम्पूर्णमा। यहाँहरू सम्पूर्णलाई आजको यो विशेष सेसनमा हार्दिक स्वागत छ र तपाईलाई सहजीकरण गर्नका लागि तपाई समक्ष हाजिर छु तपाईकै प्रशिक्षक म सुरेश अर्याल। हामी पम्पाज एजुकेसन मार्फत निरन्तर रूपमा तपाईहरूसँग यसरी जोडिरहेका छौँ साथीहरू। आज पनि तपाईलाई शिक्षा खण्डबाट विशेष प्रश्नहरू लिएर तपाई समक्ष हाजिर भएको छु। जो जो साथीहरू शिक्षक सेवा आयोग मावि, निमावि, प्रावि तहको तयारी गर्दै हुनुहुन्छ, जो जो साथीहरू शिक्षक बढुवाको तयारी गर्दै हुनुहुन्छ, प्रास बिनीको तयारी गर्दै हुनुहुन्छ वा तपाईँ त्रिवि सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, तपाईको तयारीलाई थप मजबुतीकरण गर्ने ध्येयले निरन्तर रूपमा हामी तपाई समक्ष यसरी जोडिरहेका छौँ र आज पनि फेरि एकपटक तपाईलाई यो निःशुल्क कक्षामा स्वागत गर्दैछौँ साथीहरू। यहाँहरू सम्पूर्णलाई आजको यो क्लासमा विशेष स्वागत छ। तपाईहरू पम्पाज एजुकेसन र सुरेश अर्याल फेसबुक पेज मार्फत संयुक्त रूपमा लाइभमा हुनुहुन्छ। तपाईहरू कहाँ कहाँबाट हाम्रो यो सेसनमा जोडिनु भएको छ एकचोटि सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेखिदिनु होला। कहाँ कहाँबाट जोडिनु भएको छ साथीहरू? सँगै तपाईले हाम्रो यो भिडियो र मेरो भोइस चाहिँ क्लियर सुन्नु भएको छ कि छैन एकचोटि कमेन्ट सेक्सनमा लेखिदिनुहोस् त। क्लियर छ साथीहरू? भिडियो क्लियर छ? Is it clear? Video clear छ? एकचोटि लेख्नुहोस् त। क्लियर छ भने क्लियर लेखिदिनुहोस् त कमेन्ट सेक्सनमा। कमेन्ट सेक्सनमा क्लियर छ भने क्लियर लेखिदिनु होला है साथीहरू। क्लियर छ भने क्लियर लेखिदिनु होला है त कमेन्ट सेक्सनमा। ओके, साउन्ड सुनिरहनु भएको छ? साउन्ड क्लियर छ? साउन्ड ठिक छ? ओके, ल फेसबुक लाइभमा। ओके साथीहरू, ल यहाँहरू सम्पूर्णलाई आजको यो सेसनमा विशेष स्वागत गरेँ साथीहरू। ओके, क्लियर छ भन्नुभएको छ धर्मनाथजीले। ओके, अरू साथीहरूले लेख्नुहोस् त, अरू साथीहरूले नि तपाईहरू कहाँ कहाँबाट आजको यो लाइभ सेसनमा जोडिनु भएको छ एकचोटि कमेन्टमा लेख्नु होला साथीहरू। कहाँ कहाँबाट आजको हाम्रो यो लाइभ सेसनमा जोडिनु भएको छ? मलाई जहाँसम्म लाग्छ तपाईले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गरिसक्नु भएको छ र जो जो साथीहरूले सेयर गर्नु भएको छैन तपाईले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा फटाफट एकचोटि घचक्क सेयर मार्नुहोस्, त्यसपछि हामी चाहिँ अगाडि बढिहाल्छौँ है त। सबैजना साथीहरूले फटाफट विभिन्न ग्रुपमा, पेजमा फटाफट फटाफट सेयर चाहिँ हानिदिनु होला ल त साथीहरू। सबैजना साथीहरूले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर हान्नु होला। अनि मैले सेयर गरेँ सर भनेर पनि लेख्नु होला। विराटनगरबाट भन्दै हुनुहुन्छ किरणजीले। ओके, टिकापुरबाट रविजी जोडिनु भएको छ। नमस्ते अस्मीजी, स्वागत छ यहाँलाई। रोशनीजी यहाँलाई पनि स्वागत छ, यहाँलाई पनि स्वागत छ साथीहरू। यहाँहरू सम्पूर्णलाई आजको यो सेसनमा हार्दिक स्वागत गरेँ। तपाईहरू कहाँ कहाँबाट हामीसँग जोडिनु भएको छ कमेन्ट सेक्सनमा लेख्नुहोला। जो जो साथीहरूले सेयर गर्न भ्याउनु भएको छैन फटाफट फटाफट सेयर गरिदिनु होला, त्यसपछि हामी हाम्रो सेसनलाई अगाडि बढाउँछौँ। तपाईलाई थाहा छँदैछ पम्पाज एजुकेसनमा शिक्षक सेवा आयोगको मावि, निमावि र प्रावि तहको चाहिँ सम्पूर्ण कक्षाहरू चाहिँ धमाधम सञ्चालनमा छन् साथीहरू। शिक्षक सेवा आयोगका नयाँ कक्षाहरू, बिल्कुलै नयाँ कक्षाहरू धमाधम सञ्चालनमा छन्। यदि तपाईँ नियमित रूपमा जोडिन चाहनुहुन्छ भने नियमित रूपमा बेलुकी 6 बजेदेखि 10 बजेसम्म र बिहान 5:30 बजेदेखि हाम्रा कक्षाहरू, शिक्षक सेवा आयोगका कक्षाहरू निरन्तर रूपमा सञ्चालन भइरहेका छन् साथीहरू। तपाईँ हाम्रो नियमित कक्षामा जोडिएर मौकाको फाइदा उठाउन सक्नुहुन्छ। शिक्षक सेवा आयोगले छिट्टै नै भारी सङ्ख्यामा विज्ञापन खुलाउँदैछ र यो सुनौलो मौकालाई तपाईँले चाहिँ सुनिश्चित गर्नका लागि तपाईँ हामीसँग नियमित रूपमा जोडिन सक्नुहुन्छ। मैले तपाईँलाई यो अनुरोध पनि गरेँ र तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर चाहिँ गरिदिनु होला। रिप्लाई गर्नु न सर भन्दै हुनुहुन्छ, के को रिप्लाई गरौँ रोशनी मिस? म दाङबाट भन्दै हुनुहुन्छ अमितजीले, स्वागत छ यहाँलाई पनि स्वागत छ। ओके साथीहरू, ल यहाँहरू सम्पूर्णलाई आजको यो सेसनमा हार्दिक स्वागत गरेँ है त। र जो जो साथीहरू हाम्रो लाइभ सेसनमा जोडिनु भएको छ तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर चाहिँ गरिदिनु होला है त।
फटाफट फटाफट सेयर गरिदिनुहोस् त सबैजना साथीहरूले, सबैजना साथीहरूले फटाफट फटाफट जति साथीहरूले हेर्दै हुनुहुन्छ सबै साथीहरूले एउटा ग्रुपमा होइन धेरै ग्रुपहरूमा, विभिन्न ग्रुपमा, पेजमा, आफ्नो वालमा सेयर गर्नुहोला, साथीहरूलाई मेन्सन गर्नुहोला है। त्यो भयो भने तपाईँलाई पछि पछि पनि यो निःशुल्क कक्षाको बारेमा जानकारी आउँछ है। त्यही भएर फटाफट सेयर गर्नुहोला। ल, अब आजको क्वाड सेसनमा को को जना साथीहरू रेडी हुनुहुन्छ? If you are ready, write ready in the comment section. यदि रेडी हुनुहुन्छ भने कमेन्ट सेक्सनमा रेडी लेखिदिनुहोस् त, त्यसपछि हामी सुरु गर्नुपर्छ। कमेन्ट सेक्सनमा रेडी लेखिदिनुहोस् त, त्यसपछि हामी सुरु गर्नुपर्छ। ल भन्नुहोस् त। ल सुनिताजी स्वागत छ यहाँलाई। हाम्रो आदिराज सर पनि आइसक्नु भएको छ, यहाँलाई पनि स्वागत छ। किरणजीलाई पनि मैले स्वागत गरेँ। साथीहरू जोडिने क्रम जारी छ है। साथीहरू जोडिने क्रम जारी छ। तपाईँलाई हाम्रो यो विशेष सेसनमा हार्दिक स्वागत पनि गरेँ। रेडी हुनुहुन्छ सबैजना साथीहरू? Okay, if you are ready, write ready in the comment section है त। कमेन्ट सेक्सनमा रेडी लेखिदिनुहोस् त। ल जल्दी अब हामी सुरु गर्नुपर्छ है त। त्यसो भने ल सुरु गरौँ है त दिपेन्द्र सर। ल रेडी हुनुहुन्छ होइन त? ओके साथीहरू, आजको पहिलो नम्बरको प्रश्न मैले तपाईँलाई राखेँ, हेर्नुहोस् त। पहिलो नम्बरको प्रश्न, तलका मध्ये कुन कथन सिकाइको अभ्यास सम्बन्धी नियमसँग सम्बन्धित छ? ल पहिलो नम्बरको प्रश्न हेर्नुहोस् त, तलका मध्ये कुन कथन सिकाइको अभ्यास सम्बन्धी नियमसँग सम्बन्धित छ? अप्सन ए पटक पटकको प्रयास र कार्यबाट सिकाइ सुदृढ हुन्छ। अप्सन बी प्रभावकारी सिकाइका लागि शारीरिक, मानसिक र संवेगात्मक रूपमा सिकारु तयार हुनुपर्छ। अप्सन सी सकारात्मक नतिजा प्राप्त हुने व्यवहार दोहोरिन्छ। अप्सन डी पूर्व सिकाइ परिस्थितिका साझा तत्त्व नयाँ परिस्थितिमा प्रयोग हुन्छ। ल भन्नुहोस्, पहिलो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? ल लेख्नुहोस् त साथीहरू। गुड इभिनिङ हजुर। ओके आदित्यजी नमस्ते है, नमस्ते नमस्ते, स्वागत छ। ल पहिलो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? सबैजना साथीहरूले कमेन्ट सेक्सनमा लेखिदिनु होला है साथीहरू। र जो जो साथीहरू भर्खरै जोडिनु भएको छ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर चाहिँ हानिदिनु होला साथीहरू, सबैजना साथीहरूले। ल त एकचोटि सबैजना साथीहरूले सेयर गर्नुहोस् त साथीहरू, सबैजना साथीहरूले विभिन्न ग्रुपमा, पेजमा सेयर गर्नुहोस् त, फटाफट सेयर गरिदिनु होला है। नमस्ते हजुर, नमस्ते नमस्ते नमस्ते। ल स्वागत छ है। ल मलाई भन्नुहोस् त, पहिलो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? पहिलो नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्यो? ओके, अप्सन ए लगाउने साथीहरू हुनुहुन्छ, अप्सन बी लगाउने साथीहरू पनि हुनुहुन्छ। हजुरको कमेन्ट हेरिरहेको छु मैले यहाँ। तलका मध्ये कुन कथन सिकाइको अभ्यास सम्बन्धी नियमसँग सम्बन्धित छ? ल के हुन्छ जस्तो लाग्छ हजुरहरूलाई, लेख्नु त। अप्सन ए होला कि बी होला कि सी होला कि डी होला? हो यस। ल अब तपाईँहरूको चाहिँ यो फरक मत आए पनि आन्सर त एउटै हुन्छ, हेर्नुहोस् आन्सर त एउटै हुन्छ। र यसको राइट आन्सर भनेको अप्सन ए हो साथीहरू। यहाँ तपाईँलाई अभ्यासको नियम भनेको छ, अभ्यासको नियम भनेको छ। अभ्यास भन्ने बित्तिकै पटक पटकको प्रयास हो हैन, दोहोऱ्याउने तेह्र्याउने हैन, पटक पटकको प्रयास र कार्यबाट के हुन्छ, सिकाइ सुदृढ हुन्छ भन्ने कुरा चाहिँ केसँग सम्बन्धित छ, अभ्यासको नियमसँग सम्बन्धित छ। अब यो बी नम्बरको प्रभावकारी सिकाइका लागि शारीरिक, मानसिक र संवेगात्मक रूपमा सिकारु तयार हुनुपर्दछ भन्ने कुरा यो तत्परताको नियमसँग सम्बन्धित भयो। फेरि यो तत्परताको नियमसँग सम्बन्धित भयो। यो फेरि सिकारु तयार हुनुपर्छ भन्दा यो तत्परताको नियमसँग सम्बन्धित भयो। अनि सकारात्मक नतिजा प्राप्त हुने व्यवहार दोहोरिन्छ, सकारात्मक नतिजा प्राप्त हुने व्यवहार दोहोरिन्छ भन्ने कुरा पुनर्बलको नियमसँग सम्बन्धित भयो। पूर्व सिकाइ परिस्थितिका साझा तत्त्व नयाँ परिस्थितिमा प्रयोग हुन्छ। अब यो चाहिँ सिकाइ स्थानान्तरणका सिद्धान्तहरूसँग गएर जोडिए। सो तपाईँले के कुराकानी बुझ्ने भन्दा पटक पटकको प्रयास र कार्यबाट सिकाइ सुदृढ हुन्छ भन्ने कुरा चाहिँ केसँग सम्बन्धित छ? केसँग सम्बन्धित छ? अभ्यासको नियमसँग सम्बन्धित छ। कतिजना साथीहरूले चाहिँ राइट आन्सर दिनुभएको थियो? लेख्नुहोस् त ल च्याट कमेन्टमा, कतिजना साथीहरूको राइट आन्सर आएको थियो? नमस्ते दुर्गाजी, स्वागत छ। नमस्ते नमस्ते, गुड इभिनिङ, गुड इभिनिङ, नमस्ते है त, नमस्ते। ल, जो जो साथीहरू भर्खरै जोडिनु भएको छ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर चाहिँ गरिदिनुहोस् त साथीहरू, फटाफट सबैजना साथीहरूले है। ल, अब म लाग्छु दोस्रो नम्बरको प्रश्नतिर। हेर्नुहोस् त, दोस्रो नम्बरको प्रश्न साथीहरू, दोस्रो नम्बरको प्रश्न, सिकाइको स्वभावलाई नजनाउने भनाइ तलको मध्ये कुन हो? सिकाइको स्वभावलाई नजनाउने भनाइ तलको मध्ये कुन हो? ल लेख्नुहोस् त, सिकाइको स्वभावलाई नजनाउने भनाइ तलको मध्ये कुन हो? अप्सन ए सिकाइबाट व्यक्तिमा परिवर्तन आउँछ। अप्सन बी सिकाइ खण्डात्मक र लम्बवत दुवै हुन सक्छ। अप्सन सी परिपक्वताका कारण व्यक्तिमा परिवर्तन आउँछ। अप्सन डी अधिकांश सिकाइका पछि प्रेरणाको ठुलो भूमिका रहन्छ। ल, दोस्रो नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस्। दोस्रो नम्बरको प्रश्नको राइट आन्सर ल लेख्नुहोस् त सबैजना साथीहरूले। खाता खुल्यो होइन त? खाता खुल्यो होइन त? मेरो मिल्यो, खाता खुल्यो, ओके। ल योगेशजी, आदित्यजी, बधाई छ है त यहाँहरूलाई, यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई छ। ओके, ल दोस्रो नम्बरको प्रश्नको राइट आन्सर लेख्नुहोस् है। दोस्रो नम्बर मैले हजुरहरूलाई राखिसकेको छु। दोस्रो नम्बरको प्रश्नको राइट आन्सर के हुन्छ सबैजना साथीहरूले फटाफट लेखिदिनु होला है त। Option C, option D, okay. दोस्रो नम्बरमा पनि तपाईँले मल्टिपल आन्सर दिइरहनु भएको छ होइन, फरक फरक उत्तर आइरहेको छ। हेर्नुहोस् त, फरक फरक उत्तर आइरहेको छ। सिकाइको स्वभावलाई नजनाउने भनाइ तलको मध्ये कुन हो? अप्सन ए सिकाइबाट व्यक्तिमा परिवर्तन आउँछ, सिकाइ खण्डात्मक र लम्बवत दुवै हुन्छ। अप्सन सी परिपक्वताका कारण व्यक्तिमा परिवर्तन आउँछ। अप्सन डी अधिकांश सिकाइका पछि प्रेरणाको ठुलो भूमिका रहन्छ। केमा लक गरौँ ल भन्नुहोस् त? दोस्रो नम्बरको प्रश्न केमा लक गरौँ साथीहरू? केमा लक गरौँ ल भन्नुहोस् त? लेख्नु हो साथीहरू, लेख्नु है, लेख्नु। सिरक मुनि लुटुपुटु गरेर बस्ने मात्रै होइन, सरले आन्सर भनिदिइहाल्नुहुन्छ नि भनेर भन्ने होइन है। हो, यसको राइट आन्सर साथीहरू अरू केही नभएर यसको राइट आन्सर के हो? अप्सन सी हो। हिजो हामीले क्लासमै पढेका थियौँ, तपाईँलाई कतिको याद छ? परिपक्वतालाई के मानिँदैन? सिकाइ मानिँदैन। परिपक्वताका कारण आउने परिवर्तन भनेको सिकाइ होइन, यो त के हो? सिकाइको अपवाद हो। परिपक्वता भनेको सिकाइको के हो? अपवाद हो, के होइन? सिकाइ होइन। सो अप्सन सी यसको right answer. Fine, option C. लौ मिल्यो गाइज भन्दै हुनुहुन्छ। ल गाइजहरूले लेख्नुहोस् त गाइज, लु त गाइज, लु त लु। हो ल, सीमा लक गर्नु सर भन्दै हुनुहुन्छ, मैले लक गरिसकेँ है त। ल ल, मिठोसँग तालचा लाग्यो। ल अगाडि जाउँ। ल हेर्नुहोस् त तेस्रो नम्बरको प्रश्न। ल हेर्नुहोस् त तेस्रो नम्बरको प्रश्न, तल दिएका मध्ये उत्तर बाल्यावस्थाको विशेषता कुन चाहिँ हो? उत्तर बाल्यावस्थाको विशेषता कुन चाहिँ हो? अप्सन ए नक्कल गर्नु, अप्सन बी दिवा स्वप्न, अप्सन सी बाल समूह निर्माण, अप्सन डी परिचयको खोजी। ल तेस्रो नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् हजुरहरूले। तेस्रो नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् हजुरहरूले। फेरि मिल्यो त सर भन्दै हुनुहुन्छ। ओके नरेशजी, स्वागत छ है त, स्वागत छ हजुर। पानको पात पठाउनु भएछ, खुसी लाग्यो। सेम टु you है ब्रो, सेम टु you है। ल ओके, तल दिएका मध्ये उत्तर बाल्यावस्थाको विशेषता कुन चाहिँ हो? नक्कल गर्नु, दिवा स्वप्न, बाल समूह निर्माण, परिचयको खोजी। हो, अब यहाँनिर कुराकानी बुझ्नुहोस्। नक्कल गर्ने, नक्कल गर्ने यो कुन उमेर हो? नक्कल गर्ने उमेर कुन उमेर हो? नक्कल गर्ने उमेर कुन उमेर हो? नक्कल पार्ने भने होइन, नक्कल गर्ने भने, नक्कल गर्ने भने, नक्कल गर्ने भनेको पूर्व बाल्य अवस्था। नक्कल गर्ने उमेर भनेको पूर्व बाल्य अवस्था, पूर्व बाल्य अवस्था है। नक्कल गर्ने उमेर, क्यारिकेचर गर्ने उमेर भनेको पूर्व बाल्य अवस्था हैन, पूर्व बाल्य अवस्था नक्कल गर्ने उमेर हैन। भारी बोकेको जस्तो नक्कल गर्ने, बिहे गरेको खेल्ने, भात पकाई खेल्ने उमेर हो नि त नक्कल गर्ने उमेर। दिवा स्वप्न, डे ड्रिम एज, दिउँसै सपना देख्ने, दिवा स्वप्न कुन उमेर? दिवा स्वप्न हो यो किशोरावस्था, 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 किशोरावस्था। परिचयको खोजी, परिचय खोज्ने उमेर, यो पनि किशोरावस्था, किशोरावस्था। परिचय खोज्ने उमेर पनि किशोरावस्था। त्यसो भने हो उत्तर बाल्य अवस्था चाहिँ के रहेछ? बाल समूह निर्माणको उमेर रहेछ, बाल समूह निर्माणको उमेर रहेछ। तर फेरि मैले हिजो पनि तपाईँलाई भनेको थिएँ, पूर्व बाल समूह उमेर भन्यो भने चाहिँ के हुन्छ? पूर्व बाल समूह उमेर भन्यो भने चाहिँ पूर्व बाल्य अवस्था नै हुन्छ। फेरि अहिलेको लागि राइट आन्सर, अहिलेको लागि राइट आन्सर अप्सन सी। कतिजना साथीहरूले अप्सन सी लाउनु भएको थियो? कतिजना साथीहरूले चाहिँ अप्सन सी लाउनु भएको थियो? लौ यो पनि मिल्यो। ल कङ्ग्रेचुलेसन साथीहरू, ल ल कङ्ग्रेचुलेसन, बधाई छ है त, बधाई छ। ओके ल अगाडि बढौँ है त साथीहरू, अगाडि बढौँ है त, हुन्छ। नेक्स्ट नम्बरको प्रश्नमा जाउँ, चौथो नम्बरको प्रश्न। ल हेर्नुहोस् त, चौथो नम्बरको प्रश्न साथीहरू, बालबालिकाको विशेष प्रकारको सिकाइ कठिनाई पत्ता लगाउन तलका मध्ये कुन मूल्याङ्कन विधि प्रयोग गर्नुपर्छ? बालबालिकाको विशेष प्रकारको सिकाइ कठिनाई पत्ता लगाउन तलका मध्ये कुन मूल्याङ्कन विधि प्रयोग गर्नुपर्छ? अप्सन ए निरन्तर मूल्याङ्कन, अप्सन बी निर्माणात्मक मूल्याङ्कन, अप्सन सी निदानात्मक मूल्याङ्कन, अप्सन डी निर्णयात्मक मूल्याङ्कन। ल हजुर कङ्ग्रेचुलेसन है, कङ्ग्रेचुलेसन। सबै साथीहरूले चाहिँ आफूले आफैलाई बधाई दिनु होला है त, आफूले आफैलाई बधाई दिनु होला है। ल कमेन्टमा कङ्ग्रेचुलेसन लेख्नु होला, आफैले आफैलाई कङ्ग्रेचुलेसन लेख्नु होला है त। बधाई छ यहाँहरू सम्पूर्णलाई, हार्दिक बधाई छ, कङ्ग्रेचुलेसन अलर्ट, बधाई छ। चौथो नम्बरको प्रश्न मैले तपाईँलाई राखिसकेको छु, हेर्नुहोस् त। बालबालिकाको विशेष प्रकारको सिकाइ कठिनाई पत्ता लगाउन तलका मध्ये कुन मूल्याङ्कन विधि प्रयोग गरिन्छ? सर हजुरसँग पढ्न के गर्नुपर्छ भन्नुभएको छ। केही गर्नु पर्दैन हजुर, हामीसँग नियमित रूपमा जोडिन हजुरले चाहिँ सिधा रूपमा यो नम्बरमा फोन गर्ने है, 9811 3321 16 है त। 9811 3321 16मा तपाईँले सिधा सम्पर्क गर्ने साथीहरू है, सिधा फोन गर्नुहोस्, नियमित कक्षामा जोडिनुहोस् है साथीहरू। 9811 3321 16। शिक्षक सेवा आयोगले राम्रै सङ्ख्यामा विज्ञापन खुलाउनेवाला छ साथीहरू, यो मौकालाई तपाईँले गुम्न दिनु हुँदैन। त्यस कारणले गर्दा नियमित रूपमा जोडिनका लागि चाहिँ तपाईँ यो नम्बरमा सम्पर्क गर्नुहोला, 9811 3321 16 है। वाट्सएपमा म्यासेज गर्नुभयो नि हुन्छ, फेसबुकमा म्यासेज गर्नुभयो नि हुन्छ, यो नम्बरमा डाइरेक्ट कल गर्नुभए पनि हुन्छ। हो ल यस 9811 3321 16 है साथीहरू। हो यो विशेष प्रकारको सिकाइ कठिनाई पत्ता लगाउने भन्यो नि, पहिलो कुरो निर्णयात्मक होइन, तपाईँले बुझिहाल्नु भएको छ। निर्णयात्मक भन्ने बित्तिकै त यो त कक्षा चढाउने पास फेल गर्ने कुरासँग सम्बन्धित छ, पास फेलका कुरा कक्षा चढाउने कुरासँग सम्बन्धित छ निर्णयात्मक मूल्याङ्कन। निर्माणात्मक मूल्याङ्कन भनेको विद्यार्थीको चाहिँ सुधारसँग सम्बन्धित छ, विद्यार्थीमा चाहिँ के कस्ता समस्याहरू देखा पर्छन्, विद्यार्थीको चाहिँ समस्याको सुधारसँग सम्बन्धित छ, समस्याको सुधारसँग सम्बन्धित छ। यो निरन्तर पनि होइन, किनभने निरन्तर मूल्याङ्कन के भित्र नै पर्छ? निरन्तर मूल्याङ्कन निर्माणात्मक भित्रै पर्छ, निरन्तर मूल्याङ्कन निर्माणात्मक भित्रै पर्छ। निरन्तर मूल्याङ्कन के भित्र पर्छ?
निर्माणात्मक भित्रै पर्छ, निरन्तर पनि होइन। यसको राइट आन्सर अप्सन सी, निदानात्मक मूल्याङ्कन। निदानात्मक मूल्याङ्कन, यसको अर्को नाम भनेको उपचारात्मक मूल्याङ्कन पनि हो। उपचारात्मक मूल्याङ्कन पनि हो। भनेको निर्माणात्मक मूल्याङ्कन गर्दै गर्दा निर्माणात्मक मूल्याङ्कनले के गर्न नसकेको, सुधार गर्न नसकेका विशेष प्रकारको चाहिँ सिकाइ कठिनाई पत्ता लगाउन चाहिँ के गर्नुपर्छ? निदानात्मक मूल्याङ्कनको प्रयोग गर्नुपर्छ। हामीले विद्यार्थी सुधार गर्नको लागि चाहिँ निर्माणात्मक मूल्याङ्कन गर्छौँ। त्यो निर्माणात्मक मूल्याङ्कनले पनि गर्न नसकेका विशेष खाले समस्याहरूको, सिकाइ समस्याहरूको चाहिँ पहिचान गरी त्यसको सुधार गर्नको लागि चाहिँ निदानात्मक मूल्याङ्कन गर्ने, उपचारात्मक मूल्याङ्कन गर्ने। गयो पानीमा? ल, अब जानु भएन है, अहिले गयो केही फरक परेन होइन? ल ल ओके, ल फेरि अर्को बधाई है त, फेरि अर्को बधाई। ल ओके साथीहरू, यस, अब जान्छौँ हामी अगाडि। हेर्नुहोस् त, पाँचौँ नम्बरको प्रश्नमा जान्छौँ। पाँचौँ नम्बरको प्रश्न मैले तपाईँलाई राखेँ, पाँचौँ नम्बरको प्रश्न राखेँ। हामीले कक्षामा जे पढिरहेछौँ त्यही पढाइसँग नै सम्बन्धित विषयवस्तुहरू छन् साथीहरू धेरैजसो। हार्मोनियम बजाउन जान्ने व्यक्तिले पियानो सिक्दा हुने सहजतालाई सिकाइको कस्तो स्थानान्तरण मान्न सकिन्छ? यो त भर्खरै क्लासमा छलफल गरेको विषयवस्तु होइन, भन्नुहोस् त, भर्खरै छलफल गरेको विषयवस्तु हो नि त यो। ल लेख्नुहोस् त साथीहरूले, ल ल लेख्नुहोस् लेख्नुहोस् लेख्नुहोस्। हार्मोनियम बजाउन जान्ने व्यक्तिले पियानो सिक्दा हुने सहजतालाई सिकाइको कस्तो स्थानान्तरण मान्न सकिन्छ? अप्सन ए सकारात्मक स्थानान्तरण, अप्सन बी नकारात्मक स्थानान्तरण, अप्सन सी शून्य स्थानान्तरण, अप्सन डी सामान्य स्थानान्तरण। नमस्ते नमस्ते, गुड इभिनिङ गुड इभिनिङ। ल स्वागत छ है साथीहरू। ल लगाउनुहोस् लगाउनुहोस्, पाँचौँ नम्बरको प्रश्नको राइट आन्सर तपाईँलाई के लाग्छ? हो, कस्तो मिठो आन्सर लेख्नुभयो हेर्नु त, कति मिठो क्या, कति मिठो, कति मिठो, कति गुलियो है। कस्तो राम्रो आन्सर। यो तपाईँले बुझ्नुभयो यसले के भनेको छ भने हार्मोनियम बजाउन जान्ने व्यक्तिले पियानो सिक्दा हुने सहजता, सहजता भनेको सजिलो भनेको, एउटा सिकाइले अर्को सिकाइलाई सघायो भनेको, सजिलो बनायो भनेको। हार्मोनियम बजाउन जान्ने व्यक्तिले पियानो सिक्दा हुने सहजता भनेको पहिलो सिकाइले दोस्रो सिकाइमा के पुर्यायो, पहिलो सिकाइले दोस्रो सिकाइमा के पुर्यायो? हो, सहजता पुर्यायो, सजिलो बनायो, हो, सकारात्मक प्रभाव पार्यो, सकारात्मक प्रभाव पार्यो। That is what positive transfer of learning, सकारात्मक स्थानान्तरण। कस्तो स्थानान्तरण? सकारात्मक स्थानान्तरण। ठिक छ, ठिक छ, ठिक छ नि होइन? ठिक छ भने ठिक छ लेख्नुहोस् त कमेन्ट सेक्सनमा, ठिक छ भने ठिक छ लेख्नुहोस् त, ठिक छ भने ठिक छ लेख्नुहोस् त। ल ठिक छ, ठिक छ, ल ओके, ल अगाडि बढौँ है। छैटौँ नम्बरको प्रश्नमा जान्छु अब म। ल हेर्नुहोस्, यो पनि तपाईँहरूले मिलाउने प्रश्न सोध्दैछु है, म तपाईँहरूले मिलाउने प्रश्न सोध्दैछु। ल हेर्नुहोस्, छैटौँ नम्बरको प्रश्न, अब्राहम मास्लोका अनुसार सिकाइलाई प्रेरित गर्ने आवश्यकताहरूमा सबैभन्दा उच्च तहको आवश्यकता कुन हो? अब्राहम मास्लोका अनुसार सिकाइलाई प्रेरित गर्ने आवश्यकताहरूमा सबैभन्दा उच्च तहको आवश्यकता कुन हो? शारीरिक आवश्यकता, आत्मप्रकटीकरणको आवश्यकता, सुरक्षा सम्बन्धी आवश्यकता, आत्मसम्मानको आवश्यकता। ल लेख्नुहोस् त सबैजना साथीहरूले छैटौँ नम्बरको प्रश्नको राइट आन्सर लेख्नुहोस् त फटाफट। मिल्यो होइन त? एकदम ठिक छ, ओके, ल एकदम ठिक छ साथीहरू, हार्टली welcome छ है सबैजना साथीहरूलाई, हार्टली welcome छ। जो जो साथीहरू भर्खरै मात्र जोडिनु भएको छ, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गर्नुहोला।
यो निशुल्क कक्षा भएको कारणले गर्दा तपाईँले आफ्ना साथीहरूलाई पनि यहाँ मेन्सन गर्न सक्नुहुन्छ, साथीहरूलाई पनि यो निशुल्क कक्षामा चाहिँ जोडिनको लागि अनुरोध गर्न सक्नुहुन्छ। यो तपाईँको निशुल्क कक्षा भयो हैन। निशुल्क कक्षामा जोडिनका लागि तपाईँले साथीहरूलाई चाहिँ अनुरोध गर्न सक्नुहुन्छ है। ओके, र नियमित कक्षामा जोडिनुहुन्छ भने त छँदैछ नै है त। नियमित कक्षा त हाम्रो नियमित तरिकाले सञ्चालन नै छ कि कसो भन्नुहोस् त? नियमित कक्षा त नियमित तरिकाले सञ्चालनमा छँदैछ कि कसो? त्यसै हो। हो, यस, यसको राइट आन्सर गुड। ल, यो सबै साथीहरूले मिलाउनु भएको छ। यदि तपाईँलाई सबैभन्दा सुरुको, सबैभन्दा तल्लो हैन, सबैभन्दा चाहिँ सुरुको आधारभूत भनेको भए चाहिँ आधारभूत अथवा चाहिँ सबैभन्दा तल्लो अथवा पहिलो भनेको भए चाहिँ, पहिलो भनेको भए चाहिँ के हुन्थ्यो? पहिलो भनेको भए चाहिँ शारीरिक आवश्यकता हुन्थ्यो, फिजियोलोजिकल निड्स हुन्थ्यो। तर तपाईँलाई अहिले क्वेसनले उच्च तहको भन्यो, सबैभन्दा माथिल्लो तहको भन्यो, that is what self actualization needs, आत्मप्रकटीकरणको अवस्था है, आत्मप्रकटीकरणको अवस्था, self actualization needs. Option B यसको राइट आन्सर हो। शारीरिक आवश्यकता, सुरक्षा भयो, प्रेम र स्नेह भयो, आत्मसम्मान भयो, आत्मप्रकटीकरण भयो। यो बुझिहाल्नु भएको छ तपाईँहरूले हैन? ल ओके, ल नेक्स्टमा जाउँ साथीहरू। नेक्स्टमा सातौं नम्बरको प्रश्नमा जान्छु म तपाईँहरूलाई। हेर्नुहोस् त, सातौं नम्बरको प्रश्न है त। सातौं नम्बरको प्रश्न, तल दिएका मध्ये कुन चाहिँ कुराले वंशाणुगत गुणलाई प्रस्फुटित हुन सहयोग गर्दछ? अप्सन ए सिकाइ, अप्सन बी अभ्यास, अप्सन सी परिपक्वता, अप्सन डी वातावरण। ल, सातौं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त साथीहरू। सातौं नम्बरको प्रश्नको राइट आन्सर फटाफट लेख्नुहोस् त, फटाफट। सातौं नम्बरको प्रश्नको राइट आन्सर लेख्नुहोस् त। ल, अप्सन सी आइरहेछ सातौं नम्बरको प्रश्नको। अप्सन सीमा बढी भोट आउला जस्तो छ त साथीहरू। Are you sure? Option C लेख्ने साथीहरू स्योर हुनुहुन्छ? Are you sure? Sure हुनुहुन्छ साथीहरू? अप्सन सी लेख्ने साथीहरू 100% स्योर हो? ल, जो जो साथीहरू भर्खरै जोडिनु भएको छ तपाईँले सेयर चाहिँ गरिदिनुहोस् त साथीहरू। भर्खरै जोडिने साथीहरूले विभिन्न ग्रुपमा, पेजमा सेयर गर्नुहोला, आफ्नो वालमा सेयर गर्नुहोला। ल त सबैजना साथीहरूले सेयरै गर्नु भएन हैन। तपाईँहरूले सेयर गर्ने, कमेन्ट गर्ने, लाइक गर्ने गर्नुभयो भने पो नियमित रूपमा तपाईँसँग पनि जोडिन मजा आउँछ त नि, हैन? कि कसो हो भन्नु त? तपाईँहरू चाहिँ अल्छी गर्ने अनि मैले मात्रै यो चिसोमा यति राति राति जाँगर चलाउनु पर्ने भन्ने त हुँदैन होला नि त। कि कसो भन्नुहोस् त? त्यस्तो नि हुन्छ र? कि मैले जाँगर चलाइदिए मात्रै तपाईँको नाम निस्किन्छ भन्नुहोस् त? त्यही भएर जो जो साथीले सेयर गर्नु भएको छैन एकचोटि सबै साथीहरूले सेयर गर्नु होला, विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु होला है त। हो, धेरै साथीहरूले म्याचुरिटी परिपक्वता भन्नुभएको छ, तर यसको राइट आन्सर परिपक्वता होइन साथीहरू। I'm very sorry, यसको राइट आन्सर परिपक्वता होइन। यसको राइट आन्सर परिपक्वता होइन। अहिले मैले आन्सर लगाएपछि मैले त्यही लगाएको थिएँ भन्ने साथीहरू हुनुहुन्छ। यसको राइट आन्सर वातावरण हो साथीहरू, वातावरण हो। वंशाणुगत गुणलाई प्रस्फुटित गर्ने भनेको छ क्या, प्रस्फुटित गर्ने भनेको छ। जुन वंशाणुगत गुणबाट आएको छ नि त्यसलाई प्रस्फुटन गर्ने भन्यो, त्यसलाई बाहिर निकाल्ने, फलाउने फुलाउने भनेको त्यो त कहाँ परिपक्वता भयो त? त्यो वंशाणुगत गुण आफैमा परिपक्वतासँग सम्बन्धित भयो, तर त्यसलाई अझै के गर्ने भन्यो, त्यसलाई मलजल गर्ने भन्यो, प्रस्फुटन गर्ने भन्यो। भनेपछि यसको राइट आन्सर के हुन्छ? यसको राइट आन्सर के हुन्छ? हो, ल हेर्नुहोस् त, यसको राइट आन्सर के हुन्छ त साथीहरू? ओब्भियसली अप्सन डी हुन्छ।
यसको राइट आन्सर के हुन्छ? अप्सन डी हुन्छ। किन अप्सन डी भन्ने बुझ्नुभयो नि? त्यो वंशाणुगत गुणलाई पनि प्रस्फुटित गर्ने भन्यो, वंशाणुगत गुणलाई पनि प्रस्फुटित गर्ने भन्यो। सो यसको राइट आन्सर अप्सन डी। ल, कसले को कसले अप्सन डी लगाउनु भएको थियो? नढाँटिकन लेख्नु त, नढाँटिकन लेख्नु त, अलमल परेछु म भन्दै हुनुहुन्छ। नढाँटिकन लेख्नु त। ल, कसले अप्सन डी लाउनु भएको थियो? हो, लाउनु भएको थियो? ओके, ल नेक्स्ट हेर्नुहोस् त्यसो भने है। ल, अहिले आएर अप्सन डी लगाएर हुन्छ, अहिले आउनु पर्थ्यो नि त नि। ल हेर्नुहोस् त, सिकाइ क्रियाकलाप सञ्चालन गर्दा, सिकाइ क्रियाकलाप सञ्चालन गर्दा के सञ्चालन गर्दा? सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सिकारुको संस्कृति र भाषामा जोड दिनुपर्ने विषयको वकालत गर्ने मनोवैज्ञानिक को थिए? ल, सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सिकारुको संस्कृति र भाषामा जोड दिनुपर्ने विषयको वकालत गर्ने मनोवैज्ञानिक को हुन्? Option A Vygotsky, option B Cummins, option C पियाजे, option D cook. ल लेख्नु साथीहरू, ल लेख्नुहोस्। आठौँ नम्बरको प्रश्नको राइट आन्सर लेख्नुहोस्। आठौँ नम्बरको प्रश्नको राइट आन्सर लेख्नुहोस् त। ल, आठौँ नम्बरको प्रश्नको राइट आन्सर। सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सिकारुको संस्कृति र भाषामा जोड दिनुपर्ने विषयको वकालत गर्ने मनोवैज्ञानिक को थिए? भिगोस्की, कमिन्स, पियाजे, कुक। ल भन्नुहोस् त यसको राइट आन्सर। ल, अप्सन ए भन्ने साथीहरू, म्याक्सिमम साथीहरू अप्सन ए देखिरहेको छु। अप्सन ए लेख्ने साथीहरू हुनुहुन्छ। यस, ओभियसली साथीहरू अप्सन ए नै यसको राइट आन्सर है। अप्सन ए भिगोस्की नै यसको राइट आन्सर है। भिगोस्की नै यसको राइट आन्सर। भिगोस्कीले चाहिँ सामाजिक निर्माणवादी सिकाइ सिद्धान्तमा, उनको सिद्धान्त चाहिँ सामाजिक निर्माणवादको सिकाइ सिद्धान्तमा, सामाजिक निर्माणवादको सिकाइ सिद्धान्तमा, यस, सामाजिक निर्माणवादको सिद्धान्तमा उनले के कुरामा जोड दिए भन्दा सिकाइ क्रियाकलाप सञ्चालन गर्दा कहाँ जोड दिनु पर्यो? सिकारु कुन सांस्कृतिक ब्याकग्राउन्डबाट आएछ, उसले कुन भाषाको प्रयोग गर्छ, त्यसमा जोड दियो भने सिकारुले चाहिँ चाँडै सिक्छ भन्ने कुरामा जोड दिए। केमा? सामाजिक निर्माणवादी है, सोसल कन्स्ट्रक्टिभिजम थ्योरीमा, सामाजिक निर्माणवादी सिकाइ सिद्धान्तमा भिगोस्कीले चाहिँ सिकारुको संस्कृति र भाषामा जोड दिनुपर्ने विषयमा चाहिँ वकालत गरेका थिए। सो अप्सन ए लगाउने साथीहरू कङ्ग्रेचुलेसन है त। Option A is the right answer. Option A is the right answer है त साथीहरू। ओके, नेक्स्ट नम्बरमा जाउँ। नेक्स्ट नम्बरमा जाउँ। नवौँ नम्बरको प्रश्न ल हेर्नुहोस् त। नवौँ नम्बरको प्रश्न ल हेर्नुहोस् त। खाली ठाउँमा उपयुक्त विवरण भर्नुहोस्। खाली ठाउँमा उपयुक्त विवरण भर्नुहोस्। भाषा शिक्षणका सन्दर्भमा कक्षा कोठा व्यवस्थापन गर्दा भौतिक र शैक्षिक पक्षका साथसाथै डटडटको व्यवस्थापन समेत महत्त्वपूर्ण हुन्छ। अप्सन ए मनोवैज्ञानिक पक्ष, अप्सन बी सामाजिक पक्ष, अप्सन सी सूचना तथा प्रविधि, अप्सन डी भाषिक विविधता। ल ल साथीहरू, नवौँ नम्बरको प्रश्न हेर्नुहोस् है। तपाईँलाई आजको प्रश्न कस्तो लाग्दैछ लेख्नुहोस् त। आजका प्रश्नहरू कस्तो लाग्दैछ लेख्नुहोस् त एकचोटि। आजका प्रश्नहरू कस्तो लाग्दैछ हजुरहरूलाई? आजका प्रश्नहरू कस्तो लाग्दैछन्? रमाइलो लाग्दैछ? नाइस। अरू गाह्रो लाग्दैछ? कस्तो लाग्दैछ? आयोगले सोध्ने यस्तै हुन् है साथीहरू, यस्तै यस्तै प्रश्न सोध्ने हुन्। अप्सन ए लगाउनु भयो, अप्सन डी लगाउने साथीहरू हुनुहुन्छ, राम्रो छ होइन त?
रेखाजी? इफेक्टिभ छ होइन त? ल ओके ओके, ल यस, ल भन्नुहोस् त यसलाई केमा लक गरौँ? ल भन्नुहोस्। भाषा शिक्षणका सन्दर्भमा कक्षा कोठा व्यवस्थापन गर्दा भौतिक र शैक्षिक पक्षको साथसाथै डटडटको व्यवस्थापन समेत महत्त्वपूर्ण हुन्छ। हो, ओभियसली जब तपाईलाई भाषा शिक्षणको कुरा आयो भनेपछि त, भाषा शिक्षणको कुरा आयो भनेपछि त भाषिक विविधताको सम्मान गर्नुपर्ने भन्ने कुरा त छुट्नै हुने कुरै छैन नि त, छुटाउनै पाउनु भएन नि, होइन र? छुटाउनै भएन नि, भएर साह्रै गाह्रो छैन, सान्दर्भिक लाग्दैछ। ओके ल छुटाउन पाउनुभयो? हो, छुटाउन पाउनु भएन हेर्नुहोस्। सो यसको राइट आन्सर के नै हो साथीहरू? अप्सन डी, भाषिक विविधता। अप्सन ए लगाउनु भएको छ यहाँ पछि लाउने साथीहरूले अप्सन ए अप्सन ए लगाइरहनु भएको छ, अप्सन ए होइन। तपाईलाई भाषा शिक्षणको सन्दर्भमा भन्यो भनेपछि त भाषिक विविधता त छुटाउनै पाउनु भएन। सो राइट आन्सर के अरे? Option D. म जान्छु 10औं नम्बरको प्रश्न, हेर्नुहोस् त 10औं नम्बरको प्रश्न साथीहरू। शिक्षण सिकाइका सन्दर्भमा शिक्षा मनोविज्ञानको प्रयोग तलका मध्ये कुन पक्षबाट सुरु हुन्छ? अप्सन ए सिकारुको पहिचान, अप्सन बी विधिको पहिचान, अप्सन सी सिकाइ प्रक्रियाको पहिचान, अप्सन डी सिकाइ उपलब्धिको पहिचान। 10औं नम्बरको प्रश्नको राइट आन्सर तपाईलाई के लाग्यो? 10औं नम्बरको प्रश्नको राइट आन्सर ल लेख्नुहोस् त साथीहरू। नमस्ते नमस्ते नमस्ते, गुड इभिनिङ। ल स्वागत छ है त, सबैजना साथीहरूलाई स्वागत छ। मैले 10औं नम्बरको प्रश्न तपाईलाई राखिसकेँ, 10औं नम्बरको प्रश्न फेरि पनि राखिसकेँ, ध्यान दिएर हेर्नु होला। र तपाईलाई जानकारी गराएँ, पम्पाज एजुकेसनमा तपाईको चाहिँ शिक्षक सेवा आयोगको निमावि, मावि, प्रावि सबैको चाहिँ फुल कोर्स चाहिँ तपाईको कक्षाहरू सञ्चालन भइरहेको छ, नियमित रूपमा कक्षाहरू सञ्चालन भइरहेको छ है। बिहानी सत्रमा, बेलुकी सत्रमा, हजुरहरूलाई जुन सत्रमा चाहिँ जुन समयमा चाहिँ पाइक पर्छ तपाईँ नियमित रूपमा जोडिनु होला है साथीहरू, नियमित रूपमा जोडिनु होला। शिक्षक सेवा आयोगले भारी सङ्ख्यामा विज्ञापन खुलाउँदैछ है, नियमित रूपमा जोडिनु होला। नियमित रूपमा जोडिनका लागि तपाईँले यी नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ अथवा डाइरेक्ट तपाईँले चाहिँ वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ है। हो, 100% ए नै हुन्छ सर भन्नुभएको छ। कोही साथीहरूको फरक मत छ? ए बाहेक कसैको मत छ? लेख्नुहोस् त। ए बाहेक फरक मत हुने साथीहरू लेख्नुहोस् त। अप्सन सी पनि भन्नुभएको रहेछ होइन, अप्सन सी पनि भन्नुभएको रहेछ। तर यसको राइट आन्सर के नै हो साथीहरू? यसको राइट आन्सर के नै हो? अप्सन ए नै हो। जब तपाईँ चाहिँ के भन्नुहुन्छ, शिक्षा मनोविज्ञानको प्रयोग गर्ने, शिक्षण सिकाइको प्रयोग गर्ने भन्नुहुन्छ भने पहिला सिकारुलाई ख्याल गर्नु पर्यो। सिकारुको पहिचान, सिकारुको रुचि, चाहना, इच्छा, आवश्यकता होइन, सिकारुको मनोविज्ञान के छ त्यसमा चाहिँ ल त्यसमा चाहिँ ख्याल गर्नु पर्यो है साथीहरू, त्यसमा चाहिँ ख्याल गर्नु पर्यो। यस, सो अप्सन ए यसको राइट आन्सर, अप्सन ए यसको राइट आन्सर। ल ओके, 10वटा प्रश्नमा कतिवटा प्रश्नको सही जवाफ दिनुभयो ल भन्नु त? 10वटा प्रश्नमा कतिवटा प्रश्नको सही जवाफ दिनुभयो लेख्नुहोस् त, कतिवटा? ओके साथीहरू, ल ल अब कक्षा सम्बन्धी थप जानकारीका लागि, तपाईले हाम्रो टेक्निकल टिमलाई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै तपाईहरुको यो सक्रिय सहभागिताका लागि विशेष धन्यवाद दिँदै आजको यो सेसनबाट म भने छुटिने अनुमति मागे साथीहरू। यहाँहरू सबैजनाको शुभ रहोस्। Good night everyone.
ल, हाम्रो सरलाई धेरै धेरै धन्यवाद छ। र जतिजना पनि साथीहरू हाम्रो फेसबुक लाइभ मार्फत हामीसँग जोडिनु भएको छ, हाम्रो पम्पाज एजुकेसनको प्लेटफर्ममा तपाईँहरू आज हुनुहुन्छ साथीहरू। कस्तो लाग्यो क्लास भन्नुहोस् त? तपाईँहरूले अहिले जुन हेर्नुभयो त्यो थियो हाम्रो आजको शिक्षक सेवाको है, हाम्रो शिक्षक सेवा आयोगको, हाम्रो शिक्षक सेवा आयोगको तपाईँहरूले क्लास हेर्नुभएको छ आज। र कस्तो लाग्यो तपाईँहरूले भन्नुहोला है, कस्तो लाग्यो आज शिक्षक सेवा आयोगको तपाईँहरूले क्वाड सेसन हेर्नुभएको छ है, क्वाड सेसन हेर्नुभएको छ। हाम्रो सुरेश सरले गराउनु भएको थियो, त्यसलाई सुरेश सरले गराउनु भएको थियो। अहिले हाम्रोमा के छ भने साथीहरू, हाम्रोमा अहिले बिहान बेलुका र 24 घन्टा क्लासहरू भइरहेको छ हाम्रो पम्पाजको एप मार्फत। तपाईँहरू सबैजनालाई थाहा नै हुनुपर्छ। हजुरहरूले हामीकोमा है, हाम्रोमा तपाईँले मर्निङमा पनि क्लास पाउनुहुन्छ र तपाईँले इभिनिङमा पनि क्लास पाउनुहुन्छ है। तपाईँले मर्निङमा पनि क्लास पाउनुहुन्छ र तपाईँले इभिनिङमा पनि क्लास पाउनुहुन्छ। त्यसको लागि तपाईँले हामीलाई कल गर्नुपर्ने हुन्छ। मर्निङमा तपाईँले 1 घन्टाको पाउनुहुन्छ र इभिनिङमा तपाईँले 4 घन्टाको गरेर पाउनुहुन्छ। टोटल चाहिँ तपाईँले डेली 5 घन्टाको क्लास पाउनुहुन्छ। हेर्नुहोस् त, तपाईँले यति धेरै क्लासहरू पाउनुहुन्छ। यसको लागि तपाईँले आज नै हामीलाई कल गर्न सक्नुहुन्छ अथवा तपाईँले हामीलाई वाट्सएप गर्नुभए पनि हुन्छ। कल अथवा वाट्सएप गर्नको लागि 98 11 33 21 16 अथवा है 98 11 33 21 16 अथवा तपाईँले 98 5 13 57 120 पनि तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है साथीहरू। ल, जतिजना साथीहरू हाम्रो अनलाइनमा हुनुहुन्छ, जतिजना साथीहरूले हामीलाई हेर्दै हुनुहुन्छ, यो समय धेरै रात परिसकेको छ, तर हाम्रोमा तपाईँहरूलाई हरेक दिन शनिबार पनि एक्जाम हुने गर्छ हाम्रो। र हरेक शनिबार मात्र नभएर तपाईँहरूलाई हामीले डेली पनि एक्जाम गराइरहेको छौँ र भोलि पनि एक्जाम छ है, भोलि पनि एक्जाम छ। भोलि तपाईँहरूको लागि है, भोलि चाहिँ तपाईँहरूको लागि दिउँसो है 3-4 बजेबाट है त, भोलि चाहिँ तपाईँहरूलाई 4 बजेबाट परीक्षा सुरु हुनेछ है। भोलि चाहिँ तपाईँहरूलाई 4 बजेबाट परीक्षा सुरु हुनेछ। ल, तपाईँहरू सबैजना रेडी रहनु होला। भोलि 4 बजेबाट परीक्षा सुरु हुन्छ हजुरहरूको। भोलिको लागि एक्जाम भनेको तपाईँहरूलाई टिएससीको छ है, टिएससीको पनि एक्जाम छ, टिएससी फर्स्ट पेपरको पनि एक्जाम छ तपाईँहरूलाई, एनइएको पनि तपाईँहरूलाई फर्स्ट पेपरको छ, तपाईँहरूलाई एनइएको पनि फर्स्ट पेपरको छ तपाईँहरूलाई एक्जाम। र भोलि हाम्रो नेपाल पुलिसको पनि छ है, हाम्रो नेपाल पुलिसको पनि तपाईँहरूलाई भोलि इङ्ग्लिसको हुन्छ है, इङ्ग्लिसको हुन्छ तपाईँहरूलाई भोलि इङ्ग्लिसको एक्जाम हुन्छ। र तपाईँहरूलाई यति मात्रै नभएर पिएससीको पनि तपाईँहरूलाई हामीले फर्स्ट पेपरको गराउँछौँ। तपाईँहरूलाई थाहा छ कि छैन, हामीले पिएससीको चाहिँ डेली एक्जाम पनि गराइरहेको छौँ। तपाईँहरू यदि सबैमा सहभागी हुन चाहनुहुन्छ र पम्पाजले दिएको यो कुरालाई चाहिँ तपाईँले फाइदाको रूपमा उठाउन चाहनुहुन्छ भन्नुहुन्छ भने तपाईँहरूले हामीलाई आज नै कन्ट्याक्ट गर्नुहोला। आज नै कन्ट्याक्ट गरेर तपाईँहरूले एडमिसन पनि गर्न सक्नुहुन्छ। हाम्रो बिचमा तपाईँले एडमिसन गर्नुभयो भने, तपाईँले आज नै गर्नुहुन्छ भने हाम्रो विशेष एनइएलाई पनि हामीले चाहिँ आज फर्स्ट 250 जनाको लागि चाहिँ हामीले एनइए आज मात्रै जम्मा हामीले 4000 गरेको थियौँ। यति मध्येमा हाम्रो 250 पुग्न लागिसक्यो। अहिले राति नै गर्नुहुन्छ भने तपाईँहरूलाई 250मा पाउनुहुन्छ, नत्र भने तपाईँहरूले भोलिबाट गर्नुहुन्छ भने फेरि भोलिबाट चाहिँ है, भोलिबाट चाहिँ तपाईँहरूले भोलिबाट यही एनइएको पनि है, भोलिबाट एनइएको तपाईँले फर्स्ट पेपर है, एनइएको फर्स्ट पेपर तपाईँले 5500 तिर्नुपर्ने हुनसक्छ। त्यही भएर आज नै गर्नुहोस्, 4000मा तपाईँले फाइदा उठाउनु होला है। ल, आजको लागि हामी यति गर्नेछौँ। तपाईँहरूलाई केही छ भनेदेखि तपाईँहरूले भन्नुहोला है। ल, केही छ भने तपाईँहरूले भन्नुहोला। आजको लागि हामी यति गर्नेछौँ है त साथीहरू। ल, गुड नाइट साथीहरू है। केही छ भने तपाईँहरूले हामीलाई नम्बरमा पनि कल गरेर भन्न सक्नुहुनेछ। आजको लागि हामी यति।